हेलो साथीहरू, मसँग चाहिँ यस्तो खालको दुईवटा सिङ्क्रोनस मोटर छ। यो चाहिँ तपाईहरुले युज गर्ने कुलर, वाल फ्यान तथा टेबल फ्यानहरूमा चाहिँ लागेको हुन्छ, जसले चाहिँ लेफ्ट राइट घुमाउने काम गर्छ। त्यस्तै गरी म चाहिँ यो दुईवटा मोटरहरू मध्येबाट चाहिँ एउटाको प्रयोग गरेर जेनेरेटर बनाउनेवाला छु। र आउनुहोस् हेरौँ यो मोटरबाट चाहिँ हामीले कतिसम्म भोल्टेज चाहिँ आउटपुट लिन सकिन्छ। यसलाई चाहिँ हामीले जेनेरेटर बनाउनुभन्दा पहिला यसको भित्र चाहिँ के के हुन्छ र कसरी काम गर्छ भन्ने कुराहरू हेर्छौँ, अनि त्यसपछि चाहिँ हामी जेनेरेटर बनाउनतिर लाग्छौँ। यो चाहिँ दुईटै चालु कन्डिसनमा छ, म तपाईलाई चेक गरेर पनि देखाउँछु। यो चल्न सुरु गरेको छ र त्यस्तै गरी यो पनि चेक गरौँ। देख्न सक्नुहुन्छ यो पनि चल्न सुरु गरेको छ। यो चाहिँ मैले भित्रकोमा छुट्टै रड हालेको थिएँ। आउनुहोस् यसलाई खोलेर हेरौँ। यो चाहिँ मैले पहिले नै ओपन गरिसकेको थिएँ। यस्तो खालको गियर हुन्छ यसमा चाहिँ, र यसरी यो लगभग 3-4 वटा गियरको माध्यमबाट चाहिँ यो काम गर्छ। मैले चाहिँ यसलाई चाहिँ एउटा जेनेरेटरको रूपमा चाहिँ प्रयोग गर्नुहुन्छ भनेर चाहिँ पहिले नै यसमा एउटा छाताको रड चाहिँ हालेर राखेको थिएँ। देख्न सक्नुहुन्छ यसमा चाहिँ यस्तो खालको तामाको तार चाहिँ बेरेर राखेको हुन्छ। म चाहिँ यसलाई प्याक गर्न लागिरहेको छु र मैले चाहिँ यसमा मोटर जोडेर चाहिँ तपाईहरुलाई देखाउने छु। मैले चाहिँ यसलाई प्याक गरिसकेँ। अब चाहिँ म मोटर जोडेर देखाउँछु। मैले चाहिँ यो जोडिसकेको छु। यो चाहिँ पेनको सुइरो हो हैन, दुईटा यसको साफ्टहरू चाहिँ पेनको सुइराले चाहिँ कनेक्ट गरेको छु र यो 5 भोल्टको मोटर हो। र यो 5 भोल्टको मोटरले चाहिँ अब यसबाट कति भोल्ट निकाल्न सक्छ त हैन, त्यो चाहिँ हेरौँ। एउटा होल्डर, अब यसमा चाहिँ भोल्ट मिटरमा नि कनेक्ट गरौँ यसलाई चाहिँ। हेरौँ यसले चाहिँ कति भोल्ट फाल्छ। यो 5 भोल्टको चार्जर हो। यसले चाहिँ 140 भोल्टसम्म निकालिरहेको छ। र यसमा चाहिँ अब होल्डरमा चाहिँ बल्ब लगाएर हेरौँ बल्छ कि बल्दैन, र भोल्टेज चाहिँ बल्ब हालिसकेपछि कतिको ड्रप हुन्छ हेरौँ हैन। यो चाहिँ बल्ब लगाउनु साथ चाहिँ भोल्टेज ड्रप भएको छ, लगभग 89 भोल्टेज देखाइरहेको छ। र बल्ब पनि एकदम मधुरो बलिरहेको छ। यसको लागि चाहिँ अलिकति 150 भन्दा माथि नै भोल्ट चाहिन्छ यो बल्बलाई मजाले बल्नको लागि चाहिँ। अब हामीले चाहिँ यो मोटरको पावरले चाहिँ अलिकति 220 भोल्ट निकाल्न चाहिँ अलि गाह्रै होला जस्तो लाग्यो। अब हामीले यसमा चाहिँ अलि हाई पावरको मोटर चाहिँ जोडेर यसलाई चाहिँ अलि ज्यादा स्पिडमा चाहिँ चलायौँ भने तब मात्र यसले भोल्टेज चाहिँ ज्यादा फाल्छ। मैले चाहिँ यसमा high speed 775 DC motor चाहिँ जोडिसकेको छु। यसमा चाहिँ लाइन आइसकेको छ, यो चल्न थालेको छ। त्यस्तै गरी म चाहिँ यो बल्बलाई निकालेर यो 15 वाटको बल्ब चाहिँ लगाउँछु है। र यो मल्टिमिटरबाट चाहिँ भोल्टेज पनि हेरौँ।
यसले चाहिँ 15 वाटको बल्ब जोड्दा पनि 120 भोल्टभन्दा चाहिँ बढी नै निकालिरहेको छ र तपाईहरुले पनि साइन्स प्रोजेक्टको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ।